प्राय धेरैले सोध्ने एउटै प्रश्न छ, आत्मा हुन्छ कि हुँदैन? यदि आत्मा हुँदैन भने जीवित र मृत्युमा के फरक छ? संसारका सबै धर्महरूले आत्मा र परमात्माको कुरा गर्छन्। दर्शकवृन्द, आउनुहोस् आज हामी संसारमा सोधिने प्रश्नमध्ये एक आत्मा हुन्छ कि हुँदैन भन्ने कुरामा विशेष चर्चा गर्नेछौँ। मृत्युको समयमा त्यस्तो के हुन्छ जसका कारण चलिरहेको शरीर एकाएक निर्जीव हुन्छ? हिन्दू सहित संसारका सबै धर्म संस्कृतिमा यस्तो मानिन्छ जसमा आत्माले शरीरलाई त्याग्ने गर्छ। हिन्दू धर्ममा यस्तो मान्नुको कारण हिन्दू दर्शन हो, जसअनुसार भौतिक तत्त्व वा पञ्चतत्त्वबाट बनेको शरीरमा आत्माको वास हुन्छ। जीवित प्राणीमा हुने चेतनाको कारण यही अभौतिक आत्मा नै हो, जुन सबै जीवमा उसको मृत्यु हुनुभन्दा पहिलासम्म हुने गर्छ। यसले पुरानो शरीरलाई छोडेर नयाँ शरीर धारण गर्छ। त्यस्तो हिन्दू धर्ममा मात्र होइन, अन्य धार्मिक ग्रन्थहरूमा पनि आत्मा र पुनर्जन्मसँग जोडिएका तमाम दर्शनहरू भेट्न सक्छौँ। यी दर्शनहरूले समाजमा यति गहिरोसम्म जरा गाडेर बसेको छ कि यसलाई हाम्रो समाजले पनि स्थापित प्रमाणका रूपमा लिने गरेको छ। यही कारणले गर्दा हाम्रो समाजमा आत्माको शान्तिका लागि विभिन्न प्रकारका पूजापाठ र कर्मकाण्डहरू प्रचलित छन्। मानिसहरू श्रद्धाभावपूर्वक यस्तो पूजापाठ कर्मकाण्डहरू गर्ने गर्दछन्, जबकि जुन चिजका लागि उनीहरू यस्ता कार्यहरू गर्दै आइरहेका छन् त्यसको उपस्थितिको एउटा पनि प्रमाणहरू फेला पर्न सकेको छैन। जस्तो कि मानिसहरू आफूले सुनेका वा कसैले सुनाइएका कुराहरूलाई प्रमाणका रूपमा प्रस्तुत गर्ने गर्दछन्, जसमध्ये घटना यस्तो छ जसलाई सुन्ने वा भन्ने पनि गरिन्छ। तपाईलाई थाहा छ, एक 1960 को दशकको घटना जहाँ एक वृद्ध व्यक्तिको मृत्युपछि उनको शरीरसँग केही अजीब घटनाहरू घटेका थिए। यो घटना भारतको एक अस्पतालमा चिकित्सक टोलीका सदस्यहरूले रिपोर्ट गरेका थिए। उनी 95 वर्षका थिए र लामो समयदेखि किडनीको समस्याबाट पीडित थिए। उनको मृत्युपछि घटेका घटनाहरू एकदमै अचम्मका थिए। उनको शरीरलाई टाउकाको भागपट्टि सिसा भएको काठको बाकसमा कतैबाट हावा नपस्ने गरी राखिएको थियो, ताकि परिवारजनहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गर्न सकुन्। तर सब कुरा सामान्य थिएन। रातको 12 बजेको समय थियो। बाकस राखिएको कोठामा एउटा हलचल सुरु भयो। एकाएक बाकसको ढोका हल्लिन थाल्यो। परिवारका सदस्यहरू बाहिर गए र ढोका खोले। आश्चर्यजनक कुरा के भने जहाँ ती व्यक्ति राखेको टाउकापट्टिको सिसाको भाग फुटेको थियो। परिवारजनहरू निकै डराए अनि चिकित्सकहरूलाई बोलाए। चिकित्सकहरूले साँचो जवाब दिन सकेनन्। उनीहरूले यसलाई केवल मांसपेशीको अकस्मात प्रतिक्रिया भनेर व्याख्या गरे। तर केही महिनापछि अर्को अचम्मको घटना थियो। कुनै वैज्ञानिकले मर्न लागेको एक व्यक्तिलाई कतैबाट हावा नछिर्ने सिसाको बाकसमा राखेका थिए। जब ती व्यक्तिको मृत्यु भयो, सिसा फुटेको थियो। उनीहरूको विश्वास थियो कि आत्मा भनेको असहज थियो र कुनै कारणले उनको शरीरमा भएको विकृति यही कारण हो। विज्ञानको दृष्टिकोण अनुसार भने यो सायद मांसपेशीहरूको अकस्मात प्रतिक्रिया हुन सक्छ, जसलाई यस्ता घटनाहरू मृत्युपछि शरीरमा हुने शारीरिक प्रतिक्रियाका कारण देखाइएका छन्। तर धार्मिक र मानसिक दृष्टिकोणको आधारमा भने यो घटना आत्माको अस्तित्व र शरीरमा भइरहेको घटनाको रूपमा प्रस्तुत गरिन्छ। यो घटना अहिले पनि भारतको गाउँमा एउटा रहस्यको रूपमा बाँकी छ, जसले सबैलाई सोच्न लगाउँछ। शरीर निर्जीव भए तापनि यसका भित्री प्रतिक्रियाहरू, घटनाहरू आत्मासँग कुनै न कुनै सम्बन्ध राख्दैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो? कमेन्टमा अवश्य बताउनुहोला।